नमस्कार, स्वागत छ यहाँलाई आजको श्रृङ्खलामा। आज हामी स्थानीय सूर्योदय निकाल्न सिक्नेछौँ, जुन चाहिँ हामी स्ट्यान्डर्ड समयको आधारमा निकाल्नेछौँ, जसको लागि हामीलाई चर, देशान्तर र बेलान्तर चाहिने हुनेछ, जुन चाहिँ हामी पञ्चाङ्गबाट लिनेछौँ। जुन चाहिँ कसरी लिन सकिन्छ भन्ने कुरा आजको हामी श्रृङ्खलामा जान्नेछौँ। यो श्रृङ्खलामा चाहिँ तपाईहरूले काठमाडौँको लागि नै सूर्योदय निकाल्न सिक्नुहुनेछ। मैले यो सँगै तल लिङ्कमा राखिदिनेछु, जसले चाहिँ तपाईहरूले काठमाडौँभन्दा अन्यत्र स्थानको लागि चाहिँ कसरी निकाल्न सकिन्छ भन्ने कुरा जान्न सक्नुहुनेछ। सबैभन्दा पहिला हामीलाई स्थानीय सूर्योदय साधन गर्नको लागि के चाहिन्छ त भन्दा 6 घन्टा जुन यो दिएको छ, अब यो 6 जुन तपाईहरूले देख्नु भएको छ, यो भनेको चाहिँ 6 घन्टा 0 मिनट 0 सेकेन्ड भनेको मध्यम सूर्योदय भनेको चाहिँ 6 घन्टामा हुन्छ भनेर मानिन्छ। त्यसमा हामी चरलाई ऋण अथवा धन गर्छौँ, त्यसपछि हामी बेलान्तरलाई धन अथवा ऋण गरेपछि हामीलाई एउटा सूर्योदय प्राप्त हुन्छ। जुन सूर्योदय भनेको चाहिँ हाम्रो स्थानीय समयमा चाहिँ सूर्योदय हुन्छ भन्नाले काठमाडौँ जस्तो हाम्रो देशमा चल्ने प्रचलनमा रहेको समय जुन भनेको छ त्यो भनेको चाहिँ काठमाडौँको लागि चाहिँ पञ्चाङ्गले दिएको छ। वास्तवमा चाहिँ गौरीशङ्कर हिमालमा जुन समय निर्धारण हुन्छ त्यो चाहिँ हाम्रो देशको स्ट्यान्डर्ड समय हो। त्यसैले स्थानीय समय भनेको चाहिँ तपाईहरूले तपाईँको स्थानको समय कति हो त्यो भनेर जान्नुहुनेछ, तर देशभरि नै चल्ने समय भनेको चाहिँ हाम्रो मानक समय चाहिँ देशभरि नै चल्छ। त्यसैले गर्दा हामी त्यसलाई देशान्तर संस्कार गरेर हामी स्थानीय सूर्योदयलाई मानक समयमा परिवर्तन गर्नेछौँ। यसरी आजको श्रृङ्खलामा हामी काठमाडौँको लागि यो उदाहरण लिएका गर्नेछौँ, जसमा चाहिँ तपाईँहरूले पञ्चाङ्गसँग कति मिल्छ अथवा मिल्दैन भन्ने कुरा निकालेर हेर्न जान्नुहुनेछ। सँगै म तल डिस्क्रिप्सनमा राखिदिनेछु, जसले चाहिँ तपाईँहरूले काठमाडौँभन्दा अन्यत्र स्थानको चाहिँ कसरी निकाल्न सकिन्छ भन्ने कुरा जान्न सक्नुहुनेछ। आउनुहोस् अब अगाडि बढौँ। सबैभन्दा पहिला देशान्तर संस्कार गर्नको लागि हामीलाई यो देशान्तर दिएको तालिका चाहिन्छ, जसमा चाहिँ हामीले काठमाडौँको लागि यहाँनिर देशान्तर भनेको 8519 यहाँ प्राप्त गऱ्यौँ, जहाँ चाहिँ 3 मिनट 44 सेकेन्ड ऋण भनेर दिइराखेको छ। त्यसै गरी यहाँनिर चाहिँ अक्षांश पनि दिइराखेको छ, जुन चाहिँ 2742 को लागि दिएको छ। हाम्रो गौरीशङ्करको लागि भनेको चाहिँ 8615 भनेर मानिएको छ, जुन चाहिँ हाम्रो देशान्तर भयो। र त्यसै गरी अक्षांश चाहिँ यही 2742लाई नै लिने गरेको पाइन्छ। आउनुहोस् अब त्यसको लागि सबैभन्दा अगाडि के गरौँ त भन्दा मानक स्थानबाट जन्मस्थानको हामीले के गर्नुपर्छ त घटाउनु पर्यो। जुन चाहिँ भिन्नता आउँछ त्यो चाहिँ हाम्रो देशान्तरको भिन्नता हुने भयो र त्यो देशान्तरको भिन्नतालाई 4ले गुणान गरेपछि हाम्रो मिनट र सेकेन्डमा समयान्तर आउनेछ। त्यसको लागि अब हामीले यो गौरीशङ्करको यो जुन छ 8615 यो जुन छ यो भनेको चाहिँ हाम्रो गौरीशङ्करको चाहिँ हाम्रो देशान्तर भयो। गौरीशङ्करको देशान्तरबाट हामी काठमाडौँको देशान्तर 8519 घटाउँछौँ। त्यसो घटाउँदा 056 हामीले प्राप्त गर्छौँ। यसलाई हामी 4ले गुणान गर्छौँ। 4ले गुणान गर्दा 3 मिनट 44 सेकेन्ड हामीले प्राप्त गऱ्यौँ समयान्तर भनेको। अब हामी सूर्योदयसँग गर्दैछौँ, त्यसैले यसको अगाडि चाहिँ हामीले माइनस साइन लेखेनौँ। यदि तपाईँले जन्म समयसँग गर्ने हो भने चाहिँ यसको अगाडि चाहिँ धन भए ऋण, ऋण भए धन गर्नुपर्छ। हामीले सूर्योदय निकाल्दै गरेको कारणले गर्दा यहाँनिर चाहिँ हाम्रो धन नै संस्कार गर्नुपर्नेछ। मानक समय चाहिँ हामीले मानेको हाम्रो स्थानभन्दा जुन हामीले जसको लागि गर्दैछौँ त्यो स्थानभन्दा चाहिँ हाम्रो मानक समय के छ त बढी छ। त्यसैले गर्दा यहाँनिर चाहिँ जे हुन्छ त्यही राख्छौँ हामी। सूर्योदय गर्नको लागि हामीले जुन देशान्तर संस्कार गरेर अघिल्लो श्रृङ्खलामा निकालेको लग्न थियो जुन चाहिँ त्यो पनि हामीले यसै गरी गरेका थियौँ। त्यो चाहिँ हामीले सूर्योदयमा नै घटाएका थियौँ, यो पनि हामी सूर्योदयमा नै घटाउँदैछौँ। त्यसैले गर्दा सूर्योदय निकाल्नको लागि गर्दैछौँ। त्यसैले गर्दा यहाँनिर चाहिँ जे आउँछ त्यही हुन्छ। जुन मैले तपाईँहरूलाई सकेसम्म एउटै सूत्रले सबैलाई चाहिँ होस् भन्ने तरिकाले कन्फ्युजन नहोस् भनेर एउटै रीतले चाहिँ सबै प्रोसेस गर्ने गरेको छु। अब तपाईँहरूले यही प्रोसेस चाहिँ तपाईँहरूले पश्चिमको लागि, पूर्वको लागि, सबैको लागि, जुनसुकै देशको लागि पनि गर्न सक्नुहुनेछ। अब हामीले समयान्तर जुन 3 मिनट 44 सेकेन्ड यहाँ मैले टिपेर राखेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हाम्रो भयो। अब हामी सूर्यक्रान्तिको आधारमा चाहिँ र अक्षांशको आधारमा चाहिँ चर निकाल्नुपर्ने हुन्छ। त्यसैले हामीले अब एउटा उदाहरण लियौँ, 2081 साल श्रावण 17 गते बिहिबार काठमाडौँको लागि हामी निकाल्दैछौँ, त्यसैले काठमाडौँको लागि नै हुन्छ। यो जुन चाहिँ हाम्रो यो क्रान्ति छ यो चाहिँ एउटै नै हुन्छ है त सबै ठाउँको लागि। यसमा चाहिँ तपाईँहरूले अर्को तालिका प्रयोग गर्नुपर्ने हुँदैन।
यो चाहिँ दैनिक सूर्यक्रान्ति दिएको छ। यो हरेक वर्ष थोर थोर भिन्न रहेको हुन्छ है त। त्यसको लागि चाहिँ यो चाहिँ 2081 सालको नै मैले पञ्चाङ्गबाट लिएको छु, जुन चाहिँ पृष्ठ सङ्ख्या 17 मा दिएको छ। यो चाहिँ सूर्य पञ्चाङ्ग मैले प्रयोग गरेको छु। अब यसमा चाहिँ अंश र कलामा दिएको छ भनेको छ। यहाँनिर चाहिँ यो घन्टा मिनटको जस्तो साइन युज गरे पनि यो अंश र कलामा दिएको छ, तपाईहरुले नझुक्किनु होला। अब हामीले श्रावणको 17 गतेको लागि यहाँ गर्दैछौँ। अब 17 गते भनेको हामीले यहाँनिर प्राप्त गर्छौँ, त्यसै गरी श्रावण भनेको यहाँनिर छ। अब यो दुईवटा कहाँ काटिन्छ भनेर हामीले हेर्ने हो भने यहाँनिरबाट हामीले 18 अंश प्राप्त गऱ्यौँ है। यहाँ अंश हेर्नुहोस् है, अंश अनि कलामा दिएको छ भनेको छ। त्यसैले गर्दा यो 18 भनेको अंश हुने भयो र 00 भनेको चाहिँ कला हुने भयो। यो उत्तरतर्फ छ भनेर तपाईहरुले सम्झिनु पर्ने भयो। त्यहाँ मैले टिपेँ क्रान्ति उत्तरतर्फ 18 अंश मैले यहाँ टिपेँ। अब हामी चर साधन गर्नको लागि चाहिँ हामीलाई अक्षांश थाहा छँदैछ 27-42, जुन चाहिँ पञ्चाङ्गमा पनि दिएको हुन्छ। अब यो चाहिँ हाम्रो चर सारिणी भयो है त। उत्तरतर्फ क्रान्ति भएको कारणले गर्दा मैले चाहिँ उत्तर क्रान्तिको चर सारिणी यहाँ गरेको छु। यो चाहिँ 8 नम्बर पेजमा छ, तपाईहरुले 9 नम्बर पेजमा हेर्नुभयो भने चाहिँ दक्षिण क्रान्ति हुँदाखेरिको चर सारिणी दिएको छ। यो चाहिँ मिनेट र सेकेन्डमा दिएको छ। भन्नुको तात्पर्य सुरुको अगाडिको अङ्क भनेको मिनेट हुन्छ र त्यसपछि दोस्रोपट्टिको चाहिँ हाम्रो सेकेन्ड हुन्छ। यतातर्फ चाहिँ हाम्रो क्रान्ति भयो र यतातर्फको चाहिँ हाम्रो अक्षांश हुने भयो। यहाँ त्यही दिएको छ। यहाँनिर हेर्नुहोस् है, ठाडोतर्फ क्रान्ति अंश र तेर्सोतर्फ अक्षांश भनेको छ। अक्षांश चाहिँ 60 सम्म जान सक्छ। त्यसै गरी क्रान्ति भनेको चाहिँ 24 भन्दा माथि जाँदैन, किनकि सूर्यको परम क्रान्ति नै 24 अंश रहेको छ। अब यहाँनिर 27 र 7 भनेर दिएको यहाँनिर हामीले देख्न सक्छौँ। यो भनेको चाहिँ हाम्रो 27 अंश र 42 कला जुन छ यो चाहिँ हाम्रो काठमाडौँको लागि पनि यही नै हुन्छ र यो चाहिँ हाम्रो गौरीशङ्करको लागि पनि यही नै मान्ने गरिएको छ। त्यसैले 27-42 भनेको चाहिँ हाम्रो मानक समय र पञ्चाङ्ग स्थानको दुवैको चाहिँ एउटै हुन्छ। अब यो 42लाई तपाईहरुले 60ले भाग गरिदिनु भयो भने 0.7 आउँछ। त्यसैले यो 27.7 भनेको चाहिँ 27-42 नै हो है त। त्यो चाहिँ तपाईहरुले गरेर हेर्नुभयो भने थाहा हुन्छ। अब यहाँनिरलाई थोरै जुम गरेर हेरौँ। यहाँबाट हामीले के देख्न सक्यौँ त भन्दा यहाँ 41-42 भनेर 41 मिनट 42 सेकेन्ड दिएको छ। यो उत्तरतर्फको भएको कारणले गर्दा हामी सूर्योदयसँग गर्दैछौँ, त्यसैले गर्दा यो ऋण हुने भयो। यदि तपाईँले जन्म समयसम्म गर्नुभयो भने चाहिँ यो धन हुन्छ। अब हामी बेलान्तर संस्कार चाहिँ, बेलान्तर संस्कार त हामी गर्दैनौँ, बेलान्तर पञ्चाङ्गमा दिइराखेको हुन्छ, त्यही बेलान्तर हेरौँ। अब हामीले श्रावणको लागि गर्दैछौँ, त्यसैले उदयकालीन ग्रह दिएको अथवा दैनिक लग्न आरम्भ तालिका भनेर जुन दिएको छ यो तपाईहरुले गएर पञ्चाङ्गमा हेर्न सक्नुहुनेछ, पञ्चाङ्गको पछाडि दिएको हुन्छ। अब यसमा चाहिँ हामीले 17 गतेको लागि हेर्दैछौँ। यहाँनिर साउन भनेर लेखिएको छ, 2081 सालको साउनको हामीले 17 गतेको लागि गर्दैछौँ। त्यसैले यहाँ 17 लेखेको यहाँनिर गते यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ बेलान्तर भनेर लेखिएको छ, जुनमा चाहिँ 5 मिनट 33 सेकेन्ड भनेर यहाँ लेखेको छ। यो धन छ, मैले ऋणको अगाडि चाहिँ ऋण भनेर लेखेँ, धनकोमा चाहिँ केही पनि गरेको छैन। यसरी हामीले समयान्तर अथवा देशान्तर पनि प्राप्त गऱ्यौँ, चर पनि प्राप्त गऱ्यौँ र बेलान्तर पनि प्राप्त गऱ्यौँ। अब यो तिनैवटा कुराको आधारमा अब हामी स्थानीय सूर्योदय साधन गर्नेछौँ। स्थानीय सूर्योदय साधन गर्नको लागि हामीले अघि भर्खर प्राप्त गरेको सूत्र छ, जुन सूत्रको आधारमा चाहिँ अब हामी यहाँ गर्नेछौँ। अब यो 6 घन्टा जुन छ त्यसलाई मैले यहाँ जस्ताको तस्तै लेखेँ। त्योबाट सबैभन्दा पहिला हामीलाई चर छ। चर चाहिँ हामीले ऋण हुन्छ भन्यौँ, किनकि सूर्यको क्रान्ति पनि उत्तरतर्फ छ र हाम्रो अक्षांश पनि उत्तरी अक्षांश छ। यो दुवैवटा कुरा उत्तर भएको कारणले गर्दाखेरि चाहिँ यो चर के हुने भयो त, ऋण हुने भयो सूर्योदयसँग गर्दाखेरि है। अनि त्यसै गरी यो दक्षिणतर्फ र चर पनि अक्षांश पनि दक्षिणतर्फ भयो भने पनि यो गर्नुपर्ने संस्कार एउटै हुन्छ। तर एउटा दक्षिण एउटा उत्तर भयो भनेदेखि चाहिँ त्यसको संस्कारमा चाहिँ यहाँ प्लस गर्नुपर्ने हुन्छ है त। अब हामीले 6 घन्टाबाट यो चाहिँ मिनेट र सेकेन्डमा थियो, सबै मिनेट र सेकेन्डमा छ, यो तिनैवटा मिनेट र सेकेन्डमा छ, हाम्रो यो 6 चाहिँ घन्टामा छ। त्यसैले गर्दा अब 6 घन्टाबाट 41 मिनट 42 सेकेन्ड हामीले घटाउँदाखेरि चाहिँ हामीले 5 घन्टा 18 मिनट 18 सेकेन्ड प्राप्त गऱ्यौँ। यो भनेको चाहिँ यसलाई काटेर हामीले 5 घन्टा 59 मिनट र 60 सेकेन्ड पनि लेख्न सक्छौँ। 60बाट 42 घटाउँदा 18 भयो, 59बाट 41 घटाउँदा 18 भयो, 5बाट केही पनि घटेन, त्यसैले 5 घन्टा 18 मिनट 18 सेकेन्ड भयो। अब त्यसमा हामीलाई के भनेको छ त, बेलान्तर चाहिँ अथवा धन अथवा ऋण गर भनेको छ। हाम्रो धन थियो, त्यसैले बेलान्तरलाई हामीले यहाँ जोड्ने भयौँ। अब यसमा 5 मिनट 33 सेकेन्ड जोड्दाखेरि चाहिँ हामीले चाहिँ 18 र 33 जोड्दा 51 प्राप्त गऱ्यौँ, 18 र 5 जोड्दा 23 प्राप्त भयो, 5 जस्ताको जस्तै।
5 घन्टा 23 मिनट 51 सेकेन्ड चाहिँ सूर्योदय आयो। अब यो सूर्योदय भनेको चाहिँ काठमाडौँको सूर्योदय हो। यो चाहिँ काठमाडौँको सूर्योदय भयो, तर काठमाडौँकै समयमा यसलाई चाहिँ लोकल टाइम भन्छ है। लोकल टाइमको सूर्योदय भनेको चाहिँ 5 घन्टा 23 मिनट अथवा 5 बजेर 23 मिनट 51 सेकेन्ड जाँदा बिहान चाहिँ सूर्योदय हुन्छ भनेर यहाँबाट प्राप्त गऱ्यौँ। अब यसलाई हामीले अब गौरीशङ्करको आधारमा गर्नुपर्ने भयो, परिवर्तन गर्नुपर्छ, किनकि हाम्रो देशको स्ट्यान्डर्ड समय भनेको त गौरीशङ्करको आधारमा छ, जुन चाहिँ 8615को उसमा जुन छ त्यसमा परिवर्तन गर्नुपर्यो। त्यसको लागि चाहिँ हामीले समयान्तर 3 मिनट 44 सेकेन्ड यहाँ निकालेका छौँ, जुन चाहिँ हाम्रो धन थियो। त्यसैले 3 मिनट 44 सेकेन्डलाई यहाँ जोड्दाखेरि चाहिँ 51सँग 44 जोड्दा हामीले 35 यहाँ लेखेर एक यतापट्टि लग्यौँ। 23 र 3 जोड्दा 26 हुन्छ, त्यस यताबाट एक आएकोलाई 27 भयो, 5 बजेर 27 मिनट 35 सेकेन्ड भयो। यो चाहिँ मानक समयको आधारमा भयो। यो चाहिँ स्ट्यान्डर्ड सूर्योदय हुने भयो, स्ट्यान्डर्ड टाइमको सूर्योदय भयो। 5 बजेर 27 मिनट 35 सेकेन्ड भयो। यसलाई हामीले 5 बजेर 28 मिनट भनेर लेख्न सक्छौँ। यो चाहिँ 35 भनेको चाहिँ 30 भन्दा बढी भएको कारणले गर्दा अलिकति बढाएर हामीले लेख्दा 5 बजेर 28 मिनट चाहिँ सूर्योदय भनेर हामीले निकाल्यौँ। अब पञ्चाङ्गमा के दिएको छ त भनेर हामी हेरौँ। यहाँ इष्ट साधन भएछ, इष्ट साधन हामी आज गर्दैनौँ। अब हामीले 17 गतेको लागि गर्दै थियौँ। 17 भनेको यहाँ छ, यो श्रावण महिनाको दिएको कारणले गर्दा श्रावणको 17 गतेको हामीले यहाँ हेर्ने हो भने सूर्योदय यहाँबाट हेर्ने हो भने हामीले 5 बजेर 28 मिनट नै के गर्यौँ त पञ्चाङ्गमा, अर्थात् पञ्चाङ्गमा दिएको सूर्योदय र हामीले निकालेको सूर्योदय चाहिँ मिल्न गयो। आजको श्रृङ्खलामा तपाईँहरूलाई मैले सूर्योदय निकाल्नलाई सिकाएँ। यो चाहिँ हामीले काठमाडौँकै लागि नै गऱ्यौँ। अब अर्को श्रृङ्खलामा जुन चाहिँ म तपाईँहरूलाई अर्को च्यानलमा राख्नेछु, यदि तपाईँहरू त्यो भिडियो हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा गएर त्यो लिङ्कमा गएर क्लिक गर्नुभयो भने तपाईँहरूले काठमाडौँभन्दा अन्यत्रको सूर्योदय निकाल्न जान्नुहुनेछ। यसरी हामीले यो गरिसकेपछिको निक्लेको सूर्योदय चाहिँ स्पष्ट हुन्छ। हामीले देशान्तर मात्रै संस्कार गर्दा चरान्तर संस्कार चाहिँ बाँकी रहेको थियो। तपाईँहरूलाई मैले देशान्तर संस्कार गर्दाखेरि पनि बताएको थिएँ। त्यो विस्तृत जानकारीको लागि अन्य स्थानको लागि चाहिँ तपाईँहरूले अर्को भिडियो हेर्नै पर्ने हुन्छ। आजको भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद। अर्को श्रृङ्खलामा हामी पुनः भेट्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।